सम्मान कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, प्रतिनिधि सभाका सदस्य श्रद्धेय नेता अर्जुन सिंह केसीज्यू, मञ्चमा आसीन मैले सबैलाई मान्नुपर्ने श्रद्धाका माननीयज्यूहरू, विद्यालयहरूबाट पाल्नुभएका श्रद्धेय गुरुहरू र उपस्थित सम्पूर्ण प्रिय साथीहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म पूर्वी पहाड इलामबाट हो। मेरो नाम निश्कल राई। धेरैले मिस प्रनाउन्स पनि गर्नुहुन्छ, धेरैले फोनको मिसकल जस्तो पनि भन्नुहुन्छ, but it's not a miss call, it's निश्कल राई हो। अनि अर्को चाहिँ एज अ यङ एमपी मलाई कतिपय ठाउँमा चाहिँ साथीहरूले म आफ्नो परिचय दिँदाखेरि म प्रतिनिधि सभाका सदस्य हो भनिसक्दाखेरि अहिलेको नयाँ दलबाट भन्नुहुन्छ, होइन म कङ्ग्रेसबाट भनेर भन्छु। अनि साथीहरू छक्क पर्नुहुन्छ। अनि म फेरि भन्छु, कङ्ग्रेस हामी डेमोक्रेटिक भ्यालुज बोकेको यस्तो पार्टी हो जसले तपाईँको श्रद्धेय नेता एउटा पाका अनुभवी अर्जुन सिंह केसी जस्तो नेताहरूको अनुभव त्यहाँ छ र सँगैमा हामी पूर्वी पहाडबाट सूर्योदयको सूर्य जस्तै उदाएका हामी युवा जोस भएको युवा साथीहरू पनि छौँ। त्यसले गर्दाखेरि अनुभव र जोसलाई सम्मिश्रण गरेर लाने हो भने चाहिँ अनि पक्का तपाईँको एउटा राजनीतिक यात्रा तय हुन्छ। त्यसैले गर्दाखेरि कङ्ग्रेस हो म भनेर भन्छु। र म यता धेरै जान चाहन्न, म एकदमै छोटोमा मेरो आफ्नो मन्तव्य टुङ्ग्याउने प्रयत्न गर्छु। म प्रिय साथीहरूलाई भन्न चाहन्छु, I am very nostalgic, आज एकदम नोस्टाल्जिक पनि भएको छु। मेरै पालामा पनि when I was a SE student अनि I used to attend this kind of programs, म कतिपय ठाउँमा भन्छु, मलाई लाग्छ तपाईँहरूलाई अल्छी पनि लागेको छ, because speeches are really boredom, होइन, साँच्चै बोर पनि हुन्छ स्पिचेसहरू सुनिराख्नुको लागि। एउटा कुरा चाहिँ म भन्न चाहन्छु सबै प्रिय साथीहरूलाई, जसको तपाईँको जिपिए हाई छ अथवा जसको जिपिए एउटा मध्यम अवस्थामा छ अथवा कम आएको छ, त्यो जुनसुकै होस्, तपाईँको नतिजा जतासुकै आओस्, तर तपाईँहरूलाई यो देशले खोजेको छ। Our country Nepal is waiting for you in the future. तपाईँहरू नै हो यो देशको तपाईँको भविष्य, तपाईँहरू नै हो, हामी नै हो यो देशको भविष्य। तर सँगै यो देशको भविष्य हामी हुँदै गर्दाखेरि मेरो भविष्य कहाँ हो भन्ने कुरा पनि महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि तपाईँहरूको अध्ययन, तपाईँको इन्क्विजिटिभ लेभल, your creativity अनि your cultures matter. सबभन्दा ठुलो कुरो चाहिँ कल्चर हो, संस्कार पनि हो। हामी कुन संस्कारमा जान्छौँ, what I groom myself, how I develop my personality, that's matter. त्यसले गर्दाखेरि तपाईँको जतिसुकै पर्सेन्टेज होस्, जतिसुकै तपाईँको जिपिए होस्, बट तपाईँ आफूलाई सेल गर्न सक्नु भएन भनेपछि, आफूलाई सेलेबल बनाउन सक्नु भएन भने पछाडि that could be a waste, त्यो वेस्ट पनि हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँले आफूलाई रिडिफाइन गर्ने हो। हामी थुप्रै कुरा पढ्छौँ, म पनि पहिला त्यसरी पढ्थेँ। I used to theorize, कुनै अथरले लेखेको आर्टिकल अथवा रिसर्च छ भने हामी त्यो अथरले लेखेको थ्योरिसाइज गर्थ्यौँ, उहाँले यसो भन्नुभएको छ, यसो भन्नुभएको छ, यसो भन्नुभएको छ। तर हाम्रो क्रिटिकल्ली थट प्रोसेसलाई डेभलप गर्नुपर्छ त्यहाँनिर। त्यो कस्तो भन्नुहुन्छ भने त्यो लेख्दै गर्दाखेरि त्यो अथरको ब्याकग्राउन्ड कहाँ हो, के होला, उनको माइन्डसेट के थियो होला, कुन सन्दर्भमा लेखिएको थियो होला, that could be important. अनि why that result came, उनको फाइन्डिङ त्यो किन आयो, how it came. अनि त्यस पछाडि बल्ल तपाईँले प्रश्न आफूलाई गर्न थाल्नु भएपछि अनि तपाईँ आफू पनि क्लियर हुनुहुन्छ, हरेक कुरामा क्लियर बन्दै जानुहुन्छ। The next one is the culture. अघि पनि भने मैले इन्क्विजिसनको पाटो यता भयो, अर्को कुरा कल्चरको कुरा भयो। तपाईँ हामी जति तपाईँको उत्तेजनामा बहकिन्छौँ त्यसले हामीलाई राम्रो गर्दैन। तपाईँ जति धैर्य गर्न सक्नुहुन्छ, जति संयम बन्न सक्नुहुन्छ, जति अनुशासित बन्न सक्नुहुन्छ, त्यसले तपाईँलाई एउटा लक्ष्यमा पुर्याउँछ। यहाँ तपाईँको आज कम तपाईँको पर्सेन्टेज आयो अथवा कम जिपी आयो भनेर आत्तिनु पर्ने कुरो छैन। This is just a beginning. तर धेरै आउनु साथीहरूको जो आउनु राम्रो अङ्क ल्याउनु भएको छ उहाँहरूलाई पनि अत्यन्तै धेरै बधाई छ। तपाईँहरूले यसलाई अझ कायम गरेर जानुहोस्, जानु पनि पर्छ। देश समाजले तपाईँहरूलाई पर्खी पनि रहेको छ। अनि अर्को चाहिँ अहिले एकदमै धेरै मलाई गर्व लाग्ने चाहिँ यङ साथीहरू पनि केही न केही हिसाबमा पोलिटिकली कन्सियस हुन थाल्नु भएको छ। That's a very important thing. किनभने राजनीतिले समाजलाई कहाँ पुर्याउने भन्ने कुराको डिटरमाइन गर्छ। एउटा अन्त्यमा म एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँभन्दा कमजोर मान्छेबाट शासित हुन चाहनुहुन्छ भने तपाईँ कमजोर मान्छेलाई अगाडि बढ्न दिनुहोस्। तर यदि तपाईँभन्दा अब्बल अथवा तपाईँ शासन गर्न चाहनुहुन्छ, समाजलाई एउटा बिन्दुमा पुर्याउन चाहनुहुन्छ भने तपाईँ आफू नेतृत्वमा आउन अगाडि बढ्नुपर्छ।
That's very important. र यति कुरा भने र तपाईँहरूलाई सफलताको फेरि फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। मुलुकको कुरा मैले धेरै गरिनँ, because आज तपाईँहरू अरू ढङ्गबाट यहाँ प्रेजेन्ट हुनुभएको छ। मैले पार्टीको पनि धेरै कुरा गरिनँ, तर पनि म समग्र तपाईँहरूको जीवनको लागि, तपाईँहरूको भविष्यको लागि म हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। 4 मिनट 30 सेकेन्ड भएछ र यतिमा मैले आफ्नो कुराहरूलाई पनि अन्त्य गर्न चाहेँ। Wish you all the very best. Hope to see you again. Take care. Bye bye.